देश टिभी हेरेर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी दार्जिलिङ जिल्ला हिल तृणमूल युवा कङ्ग्रेसको पक्षबाट नमस्कार जनाउँदछौँ र हामी विशेष आह्वान गर्न चाहन्छौँ जिटिएलाई, विशेष भारतको जुन चाहिँ संसदबाट पास भएको 1992मा पास भएको जुन चाहिँ नेपाली भाषा छ, यो नेपाली भाषालाई जिटिएले आधिकारिक रूपमा चाहिँ यहाँनिर सुरु गर्नुपर्छ। नेपाली भाषालाई छिटोभन्दा छिटो जिटिएको सम्पूर्ण कार्यालयमा यहाँनिर आधिकारिक रूपमा घोषणा गरिनुपर्छ भन्ने हामी दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस आह्वान गर्दछौँ। जिटिएको प्रशासक आदरणीय अनित थापाज्यू अनि उहाँको प्रशासक चलाउनुको निम्ति जुन उहाँको टिमहरू छ र विशेष हामी आह्वान गर्न चाहन्छौँ। र हामी हाम्रो युवा सङ्गठनको पक्षबाट हाम्रो राज्यको माननीय मुख्यमन्त्री सुश्री ममता बन्दोपाध्यायलाई पनि हामीले आज पत्राचार गरेको छौँ कि दार्जिलिङको यो जुन चाहिँ गोर्खाल्यान्ड क्षेत्रीयमा पनि यो जुन चाहिँ अफिसियली आधिकारिक रूपमा चाहिँ नेपाली भाषालाई चलाउनुपर्छ। हामी यही विशेष आह्वान गर्न चाहन्छौँ। त्यो सँगै हामी अहिले विशेष दार्जिलिङको विभिन्न समस्याहरू छ, विकासको समस्याको कुराहरू छ। तपाईँले देखिरहनु भएको छ कि भारतको केन्द्र सरकार 10 वर्षदेखि अहिले बीजेपी सरकारको एउटा सरकार चल्दैछ, जसले दार्जिलिङ पहाडको विभिन्न विकासहरू जुन चाहिँ धनराशि दिनुपर्ने कुराहरू, पैसाको कुराहरू छ, यो बीजेपी सरकारले कुनै पनि पैसाहरू दिनु सकेको छैन। चाहे यो राष्ट्रिय राजमार्गको कुरा होस्, चाहे राष्ट्रिय आपद विभागमा यो त्राणको कुरामा होस्, अथवा दार्जिलिङको विभिन्न समस्यामाथि चाहिँ जुन चाहिँ केन्द्र सरकारले दिनुपर्ने धनराशिहरू थियो, पैसाहरू थियो, कुनै पनि पैसाहरू दिएको छैन। हामीले देखिरहेको छौँ, विगत यहाँ 15 वर्षदेखि बीजेपीको सांसदहरूले यहाँनिर जितेर गएको हो। जसवन्त सिंहले पनि एउटा भावनात्मक राजनीतिक दार्जिलिङमा गोर्खाल्यान्ड दिन्छु भनेर जितेको हो। पछि एसएस अल्बुलियाज्यूले पनि दार्जिलिङमा गोर्खाल्यान्डको लागि नै उहाँले भोट जित्नु भएको थियो भने अहिले हामी वर्तमान जुन चाहिँ सांसद हुनुहुन्छ उहाँले पनि गोर्खाल्यान्डकै कुरा लिएर नै यो भोट जित्नु भएको कुरा हो। अहिले हामी जुन चाहिँ देख्दैछौँ पानी दार्जिलिङमा निरन्तर रूपमा परिरहेको छ, विभिन्न ठाउँमा पहिरो गएको छ, कति ठाउँमा मतलब साँघुहरू भत्किरहेको छ, कति ठाउँमा बाटो भत्किएको छ, कति ठाउँमा कम्युनिटी हल भत्किएको छ, कति ठाउँमा घरहरू विहीन भइरहेको छ। अहिले हाम्रो राज्यको पश्चिम बङ्गाल राज्यको सरकार र अनि जिटिएको सरकारले मात्रै अहिले विभिन्न रूपमा चाहिँ यसलाई समाधान गर्ने चेष्टाहरू गरिँदैछ, तर भारत सरकारले कुनै पनि रूपमा अहिलेसम्म कामहरू गर्नु सकेको छैन। त्राणमा हेर्नुहोस्, बाटोमा हेर्नुहोस्, कम्युनिटी हलमा हेर्नुहोस् या विकासको कुरामा हेर्नुहोस्, एउटा झुटो आश्वासन फैलाउने काम मात्रै गरिरहेको छ। हामीले हिजो पनि भनेको थियौँ, हाम्रो सांसद चाहिँ एउटा पर्यटक सांसद हो। उनी घुम्नुको लागि दार्जिलिङ आउँछन्, 2-4 दिन दार्जिलिङको होटेलमा मोज मस्ती गर्छन् अनि दार्जिलिङबाट फर्केर गइसकेपछि उनीले दार्जिलिङको कुरा नै बिर्सिएको हुन्छन्। विगतमा पनि त्यही थियो, वर्तमानमा पनि त्यही चलिरहेको छ। र हामी विशेष राज्य सरकार अनि जिटिएलाई दार्जिलिङको जुन विभिन्न समस्याहरू छ, चाहे पहिरोको समस्या होस्, पानीको समस्या होस्, कुलोको समस्या होस्, बाटोको समस्या होस्, यहाँनिरको त्राणको समस्या होस्, विस्थापित भएको मान्छेहरूलाई उद्धार गर्ने समस्या होस्, अनि हामी आह्वान गर्न चाहन्छौँ जिटिएलाई स्पेसली जस जसको घरहरू भत्किँदैछ, जिटिएको स्पेसल फन्डबाट चाहिँ घरको स्थिति हेरेर, उहाँहरूको परिवारको स्थिति हेरेर, घरको क्षति हेरेर चाहिँ एउटा राम्रो सरकारले, राज्य सरकार र जिटिए सरकारको दुईवटा सरकारले चाहिँ घर बनाउने पैसा दिनुपर्छ उहाँहरूलाई र विशेष हामी आह्वान गर्न चाहन्छौँ। अनि अर्को चाहिँ के हुँदैछ भन्दाखेरि चाहिँ हामी जिटिएलाई एउटा सतर्क गराउन चाहन्छौँ। पहाडमा कन्ट्र्याक्टरहरूले एकदमै बदमासी गर्दैछ, ठेकादारहरूले बदमासी गर्दैछ। जिटिएमा गएर टेन्डर हाल्दैछ अनि टेन्डर हालिसकिसकेपछि अनि आएर राम्रो काम गरेको छैन। न त सिमेन्टको राम्रो क्वालिटी छ, न बलुवाको राम्रो क्वालिटी छ, न तपाईँको रडहरूको राम्रो क्वालिटी छ। राम्रो काम नगरेको कारणले गर्दाखेरि आज बाटो चाहिँ 2 महिना पनि थामेको छैन। ठेकादारले काम गरेर कार्पेटिङ गरेको बाटो चाहिँ 2 महिना नथाप्नु भने यो कन्ट्र्याक्टरहरूलाई जेल हाल्नुपर्छ। स्पेसली हामी आह्वान गर्न चाहन्छौँ, ठेकादारहरूको बदमासीको कारणले गर्दा आज म्याक्सिमम ठाउँमा प्रोटेक्सन वाल लड्दैछ, म्याक्सिमम ठाउँमा बाटो भत्किँदैछ।
म्याक्सिमम ठाउँमा तपाईँको खोलाको जुन चाहिँ बाउन्ड्रीमा फेन्सिङ गरेको छ, त्यो जाँदैछ। हामी पनि सर्वे गर्दैछौँ। सबभन्दा पहिला चाहिँ जिटिए र राज्य सरकारलाई बदनाम चाहिँ यो ठेकादारहरूले गर्दैछ। यो ठेकादारहरूले, यो राम्रो प्रकारको ठेकादारहरूले, पैसा नहुने ठेकादारहरूले टेन्डर नहालेको पनि हामी विशेष एउटा जिटिएलाई पनि यो माथि एउटा चासो देखाउने हामी आह्वान गर्न चाहन्छौँ। र अहिले पहिरोको प्रकोपमा विभिन्न ठाउँमा एउटा डिजास्टरको एउटा समस्याहरू हुँदैछ। हामी सम्पूर्ण यहाँको सङ्घ संस्थाहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि आएर यो पानीको समयमा हामी एकदमै होसियार गर्ने हामी विशेष आह्वान गर्न चाहन्छौँ। त्यसरी नै दार्जिलिङमा अहिले जुन प्रकारको विकासको कामहरू हुँदैछ, राज्य सरकारले सहयोग गरिराखेको छ, केन्द्र सरकारले सहयोग गरेको छैन। हामी अर्को कुरा चाहिँ के भन्दैछौँ भन्दाखेरि चाहिँ पञ्चायतमा जुन प्रकारको भेकेन्सी आउँदैछ, जिटिएले एकदम खोजेर जिटिएको पहलमा पञ्चायत र पञ्चायत समितिमा व्यापक रूपमा यहाँनिर पोस्टहरू आएर नयाँ भेकेन्सीहरू सुरु हुँदैछ। त्यसरी नै अस्थायी कर्मचारीहरू जो चाहिँ 3772 जनालाई चाहिँ विगत वामपन्थ सरकारको टाइममा नै नोकरी उहाँहरूको हुन आँटेको थियो, तर विमल गुरुङज्यूले अथवा विमल गुरुङज्यूको त्यो टाइमको जिटिएले चाहिँ यसलाई रोक्ने कामहरू भयो। यो अस्थायी कर्मचारीहरूलाई पनि पर्मानेन्ट प्रोसेसमा सुरु गराउनुपर्छ र हामी विशेष यही आह्वान गर्न चाहन्छौँ। त्यो सँगै जिटिएको सम्पूर्ण विभागमा चाहिँ नेपाली भाषालाई चाहिँ आधिकारिक भाषाको रूपमा चाहिँ प्रयोग गराउनुपर्छ। हामी जिटिएको चेयरम्यानलाई यो अपिल गर्न चाहन्छौँ। धन्यवाद।